हेलो।
हेलो, सबैले सब्सक्राइब गरिदिनुहोस् दाइको च्यानल।
गरिदिनु होला। तिमीले गर पहिला सुरुमा चाहिँ। आफूसँग नभने अनि अल गर भन्ने नि कहाँ हुन्छ त्यसरी होइन guys? Everyone, welcome to my vlog. स्वागत छ फेरि अर्को नयाँ ब्लगमा। आज फेरि हाम्रो यो कलेजको अन्तिम समय होइन, अब हाम्रो लास्ट टुर हुनेछ आज। त्यो जाँदैछु, सबैजना आइसकेको छ, बस पनि लाइन लागिरहेको छ होइन, लगाइदियो त। अब उतै भेटौँला। खासै राम्रो अब लोकेसन छैन, त्यही पनि अब यसो सक्दो है त गाइस। अहिले ल बाई।
トラックもいるんですか？
いますね。
あるんじゃないですか？
ああ、もうね、結構ね、間もなくでございますからね。すいません。そしたらね、駐車場止まりますんでね。左前にお手洗いございますからね。赤いところ女性、青いところ男性ですからね。お手洗いですからね。間違えず、男女間違えないようにします。とうとうちょうちょうでございます。
ब्रेक टाइम भयो गाइस।
के पैसा?
पैसा।
先生、全部お金です、これ。全部お金です。はい、あげます。
यो त पहिला हामी यहाँ रोकेको थियो यार। ओइ, यस्तो छ है गाइस चाहिँ। ल यो चाहिँ मलाई यो ठाउँ याद आयो कि अहिले बल्ल। कहिले भन्दा चाहिँ हामी म फुकुओकाबाट हामी एकचोटि बस्नु आएको नि त यहाँ होइन, त्यतिखेर यहाँ रोकेको थियो क्या यो ठाउँको, बल्ल याद आयो मलाई। हामी फुकुओकाबाट आउँदाखेरि यहीँ रोकेको थियो क्या यो कन्भेन्यू होइन, यहाँ गेटमा, अनि यहीँ रोकेको थियो क्या यो म्याक्स सर्भिस। यो ठाउँ अहिले बल्ल याद आयो यार। कहाँ हो टोइलेट फेरि छ नि त। जाडो भयो त यार। स्टार बक्स पो रहेछ। के छ सर, के छ? ल यो ठाउँ चाहिँ याद आयो मलाई अहिले बल्ल। यस्तो छ गाइस चाहिँ, यस्तो छ है गाइस। ल ठाउँ एरिया चाहिँ बबाल छ है। यस्तो हुनु पर्यो हाम्रो नेपालमा पनि यार। टक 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 बनाएको छ है। कस्टमर है सँगले यता फ्युल स्टेसन। र यो अनुहार हेर्न मन लाग्दैन मलाई। यो गाडी हाम्रो यही थियो 4 नम्बर, 4 नम्बर जस्तो लाग्छ।
पालेको त्यस्ता बसेर त सफारीमा भइसक्यो।
के दौडु चाहिँ?
कुकुर होइन यो?
खै म खै कुकुर रे।
चितुवा, चिकुवा, चिकुवा यता है।
खै कि त म खै रातो लगाएर।
ゆっくりお願いします。
私の子供。
チトワあ、友達、こんにちは。
ओपन पो होइन।
हुँदैन।
एउटा यता एउटा यता बस्नु पर्ने कि
सफारीमा मजा आउँछ होला।
थारमा के थारमा होइन, थारमा के थारमा।
यहाँ तोरा अरे, तोरा।
ए फेरि अर्को म
तोरा है, तोरा यहाँ।
को हो को रहेछ ऊ त्यहाँ माथि त्यो रुख त्यो सिधा।
ओइ बाघ रहेछ अहिले।
बाघ देख्नु नभएको त हेर अर्को मलाई हेर, उता माथि।
अहिले कहाँ छ र?
यहाँ त ऊ थियो, यहाँ त अर्को टाइगर आयो।
Oh my God! Oh my God!
ओए!
अर्को यहाँ कहाँ छ? अर्को यता रहेछ। Oh my God!
मेरो बुढी र म हो क्या।
अनि यतापट्टिको चाहिँ
यताको मेरो सौदा।
अब अरू के छ?
ベンガルトラは
लड्ने हुन्छ नि यिनीहरू।
木登りがうまく、走り高跳びだと5メートル、走り幅跳びだと10メートルもの
सबमा एक एकवटा उडाउँछ नि त यहाँ त। यो त बाघै होइन
動物をいかに住みます。
नत्र सबैले सँगै बनाएको।
立派なたてがみはオスだけにあり、3歳頃から生え始め、5、6歳で生え揃います。また、ライ オン同士の戦いでは、たてがみの大きさで戦わずして勝敗が決まることもあります。
ओरिजिनल म बल्ल हो।
たてがみは年齢とともに黒くなっていきます。また野生のライオンは他のネコ科の動物と違って単 独 行動はせず、
होइन, ओर्लेर गयो नि हुन्छ।
यिनीहरूलाई के खुवाएर पालेको
1 頭のオスと多くのメスでプライドという群れを作って行動します。見事なチームワークでハンティングをしたり、群れの仲間たちが協力して子育てを行います。
ल अनि ऊ हुन्छ ऊ यत्रो सानो
野生のライ オンのハンティングは、群れの中のメスラ イオンたちが 協力して行います。
कुरुवा त पल्टाइ दिन्छ
その時の状況によって、匂いや音で気づかれないよ うに、風下前ると
पाल्तु जानवर हो क्या यिनीहरू।
कुकुरको कुकुर जस्तो छ नि त यहाँ त
から30キロの肉を一度に食べます。
पोथी हो नि त, पोथी हालेको त्यसो हुन्छ।
ここ姫路セントラ ルパークで は、1日に平均して
कति धेरै उयो त यार।
बुढो भइसक्यो।
5 キロから6キロ の餌を食 べていますが、野生に近づけるため に
यत्रोमा के खुवाउँछ यिनीहरूले यार?
यहीँ बाख्रा साख्रा पाल्दा पनि त्यही खुवाउने।
1 週間に3日ほど食事のない日が作ってあります。
यता नि यता नि यता नि हो माछा।
また、生まれたばかりのライオンの子供には、ヒョウのような斑点が体にあります。
बढी बाहिर निस्क्यो भने त एउटा बढिहाल्छ।
こ の斑点は敵に見つからないための保護色の役目をします。
ठाउँ चाहिँ दामी रहेछ यार यो, तर गाडीभित्रै बसेर हेर्नु पर्ने रहेछ होइन, बाहिर चाहिँ निस्किनु मिल्दैन गाइज है।
北米の王ライオンといえども、子 供 の時 に は敵か ら身を守るための手段が 必要と い うわけです。
यसरी पारेर ठाएर छ क्या पुरै पुरै पुरै
बाइक चाहिँ त्यो बाइक।
帯に生息しています。
चाहिँ गाइज। अहिले हेर्ने क्रम जारी छ है।
蹄が長く広がっていて、沼地でも沈まずに歩くことができます。
कस्तो छ अवस्था गाइज चाहिँ गाह्रो छ।
1 回半ほどねじれた角はオスだけにあります。体の長さは1メートルから1.5メートル。体重は50キロから120キロになります。キリン。
के मिरिया खुवाउँछ के हो बाघ यार?
野生のキリンはアフリカサハラ砂漠から南の地域に生息しています。ここにいるキリンは網目キリンといって、網の目のような模様が膝の下まで続いているのが特徴です。大人になると5メートルにもなり、体重は800 キロから1500キロになります。
जिराफले कुचेर मारिदियो नि अनि।
キリンは長い首をしていま すが、首の骨は他の哺乳類と同じように7つしかありません。
कति किलो होला मासु हेर त।
野生のキリンはとても用心深く、座って寝ることはほとんどありませんが、敵のいないここ 姫路セントラルパークでは、足を体の下に折り込んで座り、長い首は器用に曲げ、腰のあたりに乗せて寝ます。
पछाडि यस्तो गर्छ।
またキリンの舌は50センチほどの長さがあり、その長い舌を器用に小枝に巻きつけて、高いところの木の葉や果実を食べます。ダチョウ。ダチョウはアフリカに住む世界最大の鳥で、体重は90キロから130キロ。体の高さは2メートルかダチョウは鳥の仲間ですが、飛ぶことはできません。その代わりに、時速約70キロのスピードで走ることができます。
कति ठुलो एउटा त, यो त भैँसी जत्रो छ त।
草や種などの植物を食べますが、時には昆虫を食べることもあります。
साँडे होला कि साँडे। त्यो एउटा त कस्तो ठुलो छ।
体の大きいダチョウの卵は1個が約1.5キロあり、これは鶏の卵25個分にあたります。
एउटा बाघले त्यसलाई बाँड्दैन कि
人間が上に乗っても割れないほど丈夫な卵です。キリンとダチョウは雨の日などは展示を控えることがありますので、ご了承ください。
पानी पर्दैन कहाँ गर्छ? बाख्राहरू त पानीमा त उ गर्छ नि, मृगहरू त्यस्तै होला। सानोवाला
ここは草食動物のセクションです。いろいろな動物たちがセクション内を自由に移動していますので、説明している場所にいないときは、もう一度探してみてください。ブラックバック。背中が茶色、あるいは黒色をしていて、お腹の部分が白く、角がコルクの栓抜きのようにねじれている動物がブラックバックです。野生のブラックバックはインドやパキスタンの草原などに生息しています。体の長さは1メートルから1.2メートル、体重は40キロから50キロになります。角はオスだけにあり、強いオスほど背中の色が黒くなります。
आउँछ गाडीहरू हेर्न आउने।
警戒心が強く、時速80動物がムフロンです。ムフロンは羊バーラルです。野生のバーラルはヒマラヤやチベット、モンゴルといった海抜2000メートル以上の山岳地帯に生息しています。普段は10頭から50頭の群れで過ごしますが、秋になると1頭のオスと2頭のメスで群れを作ります。角はオスメス両方にあり、メスの角は小さく、オスの角は円柱状で後方にカーブしています。体の長さは1メートルから1.2メートルほどで、体重は30キロから70キロになります。マーコール。野生のマーコールはアジア大陸中央部の山岳地帯に生息しています。世界最大のヤギの種類で、螺旋階段のような見事な巻き角と、ふさふさとした長い毛を持ち、まるで神話の世界から抜け出してきたかのような幻想的な姿をした動物です。体の長さは1.2メートルから1.6メートル、体重は80キロほどになります。
भेडा त फेरि लास्टै हुन्छ, भेडै हुन्छ है लड्दाखेरि।
アダックス。野生のアダックスはアフリカのサハラ砂漠に生息しています。体の毛は灰褐色および白色で、額の毛は茶褐色、顔の前面には X 字型の白い斑点があります。オスメスともに1回から2回に垂直にねじれた角を持っています。体の長さは1.5メートルから1.8。野生のアメリカバイソンは北アメリカの草原に住んでいて、大人になると体の長さが3メートルほどになり、体重が600キロから1000キロにもなります。昔は北アメリカ一帯にたくさんのバイソンが生息していましたが、人間によって乱獲されて、一時は500頭ほどになってしまいました。しかし現在では保護区が作られて大事に守られています。
के हो यो?
アメリカバク。
कस्तो मुसो हो यस्तो?
右手の池の周りにいる動物がアメリカバクです。野生のアメリカバクは南アメリカのアマゾン川周辺の森林や藪内に生息していて、木の葉や果実、水草などを食べて生活しています。上唇と鼻が長く伸びていて、1メートルから2.3メートル、体重は250キロほどになります。
生まれたばかりの子供には、イノシシの子供のように体に縞模様があります。ラマ。ラクダのような顔つきをした動物がラマです。ラマは南アメリカ原産の家畜で、グアナコという動物を家畜化したものだと考えられています。アンデス山脈などのラクダ。
गऱ्यो भनेपछि त
野生のフタコブラクダは帯 草原に生 息していましたが、ほぼ絶滅してし ま った
भाले रहेछ क्या, ठुलो देखायो क्या ठुला।
लास्टै अल्छी हुन्छ नि यिनीहरू चाहिँ।
そ うです。
हिप्पो हो क्या, हिप्पो।
ここ、姫路ジュラシックパークのフタコブ ラク ダは、
चाका बोकेर भएपछि बस्यो।
हेर अल्छी, लास्टै अल्छी।
यसले कसरी गरेर खान्छ हौ?
खाए चाहिँ गर्छ अरे।
の草原や低木林などに生息していますが、絶滅が心配されている種類の
कंगारू कंगारू।
कंगारू रे। हो, कंगारूको प्रजाति होला।
स्याल हो भन्ने क्या।
बाख्रा त होइन यहाँनिर।
ここは大型草食動物のセクションです。ミナミシロサイ。ここにいるサイはミ ナミシロ サイと言います。
माथिबाट केबल कार रहेछ है।
गैँडा पनि रहेछ त्यहाँ।
野生の白 サイはアフリカの草原や低木林などに生息しています
ए राइनो के rhino. अगाडि अगाडि।
हात्ती रहेछ क्या,
が、絶滅が心配されている種類の一つです。
ठुलो ठुलो जनावरहरू छन् रे क्या त।
その原因は、サイのあの立派な角を求めた人間の乱獲によるものです。サイの角には骨はなく、爪や髪の毛と同じ耳を持っています。
एक सिँगी हो।
सिँगे छ त के हो र अगाडि एक सिँगे रहेछ।
ラッパのような 形をした耳は自由自在に
छाला हेर न मा,
है
動かすことがで きて、遠くの音まで聞くこ とが
दुई सिँगी रहेछ हौ पछाडि नि छ।
होइन, अर्को सिँगे त्यसरी हुन्छ नि।
でき、物事を確認しています。
हेर त मा, एन्टिना हो कि यसको सब त्यहाँबाट थाहा पाउँदो रहेछ यसले।
体の長さはおよそ 4 メ ートル。体重は3トンを超えます。アジアゾウ。
हात्ती होइन, तिनवटा रहेछ।
アジアゾウはアフリカゾウと並ぶゾウの一種で、主にインド、スリランカ、アフリカゾウよりもやや小型で、耳が小さく、森林に適応した特徴が見られます。また、頭の形が丸みを帯び、背中が少し盛り上がっています。
खेलेर बस्यो त्यो।
鼻の長さは2メートルあり、上唇と一体化しています。鼻は筋肉でできていて、人の手のようにとても器用に動かすことができます。食べ物をつかむほか、水を飲むときには、一度に5リットル以上の水を吸い上げて、鼻の
ल यस्तो छ है गाइज। अब यो आइपुग्यो पार्क यो हो होइन, पार्क चाहिँ यो हो, पार्क भन्ने यहाँ छु। अब यहाँ क्लासको फोटो सेसन हुन्छ, अनि फोटो सेसन भएपछि अनि लागिन्छ। सेन्सेले फोटो खिच्दै हुनुहुन्छ है, अनि त्यसपछि आएर कुरा हुन्छ है त। यस्तो छ गाइज,
ちょっと待って、ちょっと待ってください。OK。できた？できた？
यस्तो छ है अहिलेको हाम्रो सी क्लासको पालो अब फोटो खिच्ने। यस्तो छ है गाइज अहिलेको चाहिँ नजारा है, दामी घाम लागिरहेछ। ल इन्ट्रो हुनेछ हामी यो पार्क चाहिँ गाइज है। कस्तो चिसो हावा आयो यार, यस्तो छ है। यस्तो छ गाइज, चिसो हावा आयो त यार, हावा चिसो आयो। ओहो के हो यस्तो यो चिसो भयो त यहाँ, हल्का खिचेर अब गाडीभित्र गएर बस्नु पर्ला जस्तो छ, निन्द्रा पनि लागिरहेछ। हेर्दै बुढो भयो। लट छ कि चाहिँ एरिया चाहिँ लास्टै ठुलो रहेछ है। सब यो माथि माथि होइन एरिया चाहिँ यो बबाले छ। जे होस् ठाउँ चाहिँ बबाले छ, तर यो ल यो चाहिँ यस्तो छ है, दामी ठाउँ चाहिँ। दामी ठाउँ ल भइरहेछ त नि,
कस्तो भइरहेछ त दाइ?
बबाल भएछ, बबाल बबाल।
कस्तो जाडो भयो क्या दाइ?
जाडो जाडो हुन्छ त नि,
तपाईँ र हामी सँगै गएकोबाट सँगै आएको हो।
सँगै आएको हामी चाहिँ सँगै छौँ। ल ल ल
फोटो पनि खिचिदिनु ल।
हस्
मेरो टाउको खोइ भयो।
हुँदैछ। कस्तो त्यो यो पर क्या छाया, छाया पर क्या त्यसको
छिटो खिच्नु न। जस्तो भए पनि
छाया पर क्या, राम्रो आएन क्या। ल
भयो भयो भयो।
यस्तो छ गाई चाहिँ हाम्रो, यस्तो छ है एरियामा चाहिँ होइन। अनि यो होल्डिङ छ यहाँ, फोटो राखेर खिच्ने होइन, ट्याक्कै यसरी राखेर फोटो खिच्नु मिल्दो रहेछ यस्तो गरेर होइन, यस्तो गरेर फोटो खिच्नु मिल्दो रहेछ होइन। उहाँ चाहिँ को हुनुहुन्छ गाइज भन्नुहोस् त ल, उहाँ चाहिँ को हुनुहुन्छ होइन? यस्तो रहेछ। यो चाहिँ होटलमा लिनु मिल्ने रहेछ सबै भाडाहरू होइन, उतार्न मिल्ने रहेछ होइन, रेन्ट सेटमा गर्न मिल्ने रहेछ गाइज। यस्तो छ हालत होइन। पार्क अब एन्ड बेबी चाहिँ यहाँ चाहिँ बच्चाहरूको लागि रहेछ, विशेष गरी यस्तो लाग्यो होइन। पप डग टाउन जाडो जाडो पो लाग्यो त हौ यार, जाडो जाडो लाग्यो चाहिँ। साइको लाइब्रेरियन अफ मिरर हुनुहुन्छ। What is this? सब हेर्न मिल्ने खालको टाइपको रहेछ। यो चाहिँ खेल्नु पर्ने तर मलाई यस्तो चाहिँ खासै खेल्नु मन लाग्दैन क्या, यो चाहिँ टाउको दुख्छ र। कस्तो चिसो हावा चलेको यार, र उयसबाट नआएको त आमामामामा हावा चिसोले त हात बनायो त हो। कसरी चाहिँ ब्लग गर्ने आज यही जो लास्ट तनाव होला जस्तो छ आज, कस्तो चिसो भए चल्यो त हौ। यो के हो यस्तो छ, कस्तो चिसो भयो त हौ। यस्तो आयो गाइज, यस्तो छ है। मान्छे खाली छैन रहेछ, हामीले यसो फर्स्ट यो लट चाहिँ आएको अहिले आज बिहान हुन्छ चाँडै, हामी कति 11 बज्दैछ भर्खर। यहाँ सेक्युरिटी गार्ड हुनुहुन्छ। कस्तो चिसो हावा चलेको यार, आमामामामा यस्तो छ है गाइज, यस्तो छ। यहाँ फेरि हेलिकप्टर रहेछ, यो चाहिँ बच्चाहरूलाई जस्तो लाग्यो, किड्स फर किड्स, यो चाहिँ अडल्ट रह्यो। दामी छ पुरै खेलेको गाइज है। यो छ रहेछ है, कुराकानी यस्तो हुन्छ गाइज, यस्तो छ है। अरू त खासै यस्तो केही देखिनँ मैले अरू त। यो चाहिँ खेल्नुपर्ने क्या आमामामा, यहाँबाट गएर घुमेर यस्तो घुमाएर होइन, उहाँबाट लगाएर आएर फेरि स्वाट्टै घुमाएर फेरि उहाँ लगाएर फेरि उहाँ स्वाट्टै घुमाएर लगाएर रहेछ। ल गाइज यस्तो छ है एरिया चाहिँ हो होइन, यस्तो छ यस्तो छ यस्तो छ होइन। आमामामा यो चाहिँ मलाई राम्रो त राम्रो लागेको थियो होइन। फुलहरू रहेछ चिटिक्क पारेर होइन। म यहाँ चाहिँ जाडोले हात कामिरहेको छ, कस्तो उठिरहेको छ कि हातै त्यसैले। त्यहाँ ए उयो एक्वेरियम बन्द रहेछ तर यहाँ चाहिँ भन्ने कुरा हो होइन। छन चाहिँ केही छैन तर पनि राम्रो देखिरहेको छ कि यो चाहिँ। हुन त नेपालको जस्तो रोटेपिङ नै हो चाहिँ, हाम्रो पुरानो भाषामा चाहिँ रोटेपिङ हो होइन, तर यहाँ चाहिँ अब अर्कै छ। यहाँ आन्टीहरू आमाहरू चाहिँ फुल रोप्दै हुनुहुँदो रहेछ, फुलको बिरुवा लाउने होइन, बोट बिरुवा लाउनेहरू रोप्ने, पानी सप्लाई यस्तो छ गाई चाहिँ, यस्तो छ। कस्तो चाहिँ हावा चलेको यार, छि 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 छि, कस्तो चिसो चल्ने क्या, चिसो हातै यो हेर्नु ठडेर क्या, म त नल्याएँ होइन, लिएर आउनु पर्ने रहेछ। बाफ्रे ल विकास झन् के के भन्छ गाइस यार। ल एउटा फोटो हानिदिनु पऱ्यो यहाँबाट ट्याक्कै होइन, यहाँबाट यस्तो ल ल सुरु भयो सुरु भयो सुरु भयो। ए मऱ्यो यिनीहरू मऱ्यो। हे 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 गाइज, म पनि गोप्रोहरू लिएर भए चाहिँ गरेर गर्न मिल्थ्यो होइन, गर्थेँ। अब त्यो छैन, क्यामेरामा त गाह्रो हुन्छ यार यो मोबाइलले चाहिँ, म खेल्छ क्या। अर्को पालि अब चाहिँ गोप्रो टक्क ल्याएर होइन, ट्याक्क स्ट्यान्ड बाँधेर खेल्नु पऱ्यो क्या म गाइज चाहिँ, यस्तो क्या ट्याक्क राखेर होइन, खतरा गर्नु पर्नु पऱ्यो क्या अब पालि चाहिँ, यस्तो हुने चाहिँ। आमामामा सक्यो त नि, यति नै हो। जस्ट वान राउन्ड मात्रै छ नि त फेरि यार, ट्याक्क त्यहाँ आउने घुमाउने सट्ट गरेर सक्यो। यति कति थोरै है टाइम यसको पनि त होइन, त्यहाँबाट घुमाउने होइन, सरर लिएर आउने, त्यति घुमाउने लगेर सक्यो रहेछ यार, कति चाँडै थोरै रहेछ यार। यस्तो छ गाइज, यस्तो छ है गाइज है। जति पिम्पीलाई है तपाईँलाई देखाएको होइन आज म। आज हाम्रो लास्ट डे पनि हो कलेजको, यो घुमाइ चाहिँ रेक्रिएसन भन्छ होइन। यो अब कलेजबाट कलेज टुरको भिजिट लास्ट हो, त्यही भएर आज हामीलाई यहाँ ल्याएको छ। हुन त एकचोटि चाहिँ लागेको थियो युनिभर्सल स्टुडियो होइन, अन्त अरू त्यसबाहेक त सबै यस्तै क्या पार्क अनि जूहरू त्यस्तै क्या मा लगेको सकायो हाम्रो है त। यता यही रहेछ, यो पनि खतरा रहेछ है घुमाउनु यस्तो खेल्नेलाई चाहिँ। म पनि खेल्थेँ यार, यो क्यामेरै भएन क्या। ट्याक्क चाहिँ गोप्रो यहाँ ल्याएर खतरा गर्नु पऱ्यो। ल अहिलेको यो रहेछ यस्तै यति रहेछ अहिलेको यो हाम्रो यो एरिया चाहिँ होइन। अब घुमिसकेँ मैले सर एकचोटि होइन। यो पार्कहरू चाहिँ यस्तो घुम्ने ठाउँ रहेछ होइन, यता यस्तो रहेछ, यस्तो रहेछ यो होइन एरिया, यो पार्कहरू यस्तो रहेछ। अनि अब के छ भन्दाखेरि त आफ्नो, तर यहाँ चाहिँ मान्छे चढ्ने मान्छे आएको छैन कि यो रोटे बिङमा चाहिँ आएन छ क्या अझ आजसम्म अहिलेसम्म होइन। म त खास यस्तो खेल्दिनँ पहिलेदेखि होइन, मन पर्दैन यस्तो पनि, त्यही भएर पनि तर खेल्दा चाहिँ हुन्थ्यो। यस्तो छ है साथीहरू है, एकदम यो चाहिँ सहरबाट टाढा छ एकदम यो होइन। अनि जङ्गलै जङ्गल बिचमा रहेछ क्या यो चाहिँ, एकदम शान्त वातावरणमा होइन, हौ हल्ला छैन, कहीँ केही छैन, एकदम शान्त वातावरण, फ्यामिली वातावरणमा आएर घुम्ने ठाउँ रहेछ है त। हाम्रो देशमा यस्तो छैन, के गर्नु, हाम्रो देशमा कहिले बनाउने, न पार्क छ न के छ होइन, यसो बसेर खेल्ने ठाउँ छैन। बनाउँदै नबनाउँदा सरकारहरू, स्थानीय सरकारहरू के गर्ने, स्थानीय सरकार त छ नि, खालि आफ्नो पेट भर्ने काम बाहेक के गर्दैन होइन। कसरी पेट भर्ने, आफ्नो झोलो सजाउने होइन, चुनावमा खर्च गरिहाल्छन् लाखौँ लाख होइन, अब त्यो उठाउनु पऱ्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब गाह्रो छ है त, के भन्ने, त्यही भएर गाह्रो छ हजुर, गाह्रो छ, यस्तै छ है अहिलेको हालत। गाह्रो छ है, गाह्रो छ हजुर, गाह्रो छ। सुप खानु चाहिँ म चाहिँ अब खाजा यसो खानु पऱ्यो भनेर ट्र्याक्टर यो कफी चाहिँ सब रहेछ होइन, सबै पाउने ठाउँ। यति सानो ग्लासको 400 रुपियाँ अरे, टु मच एक्सपेन्सिभ यस्तो ठाउँमा चाहिँ। यसो म चाहिँ फेरि अब तल झर्ने खासै छैन रहेछ ठाउँमा एरिया नै। कफी फेरि खाएको है, ब्ल्याक कफी लिनुपर्ने रहेछ। यो मेरो कफीले पो ब्याङ गरेर आएछ सर, कफी लाते। जाडो छ, लास्टै जाडो भएर यो खाएको है, अघि सुप खाएको त्यही पनि भएन, ला जाडो छ यार, त्यस्तो जाडो छ है। ब्लग गरौँ भनेको फेरि एकदम गीत बजाएर क्या यो इङ्ग्लिस सङहरू है, गीत बजाएर होइन गर्नु चाहिँ कपिराइट आइहाल्छ फेरि होइन। अनि त्यही भएर यो ब्लग गर्नु पनि भयो क्या, गीत बजाएर बजाएर होइन कति काट्नु हप्तो भइन्छ नि। मेरो सङहरू पनि त्यस्तै हुन्छ फेरि, मेरो सङहरू पनि होइन कसै अलिकति हाल्ने बित्तिकै त्यो गइहाल्छ क्या अटोमेटिक सिस्टम त्यस्तो हुन्छ, त्यही भएर गाह्रो छ क्या। अनि अर्काको सङहरू त्यसरी हेर्नु हाल्नु हुँदैन क्या। अब मेरो सङहरू मलाई त आउँछ होइन, त्यसलाई फेरि हटाउनुपर्छ होइन, त्यस्तो सिस्टम हुन्छ क्या। अनि त्यही भएर आउँछ क्या, अनि अर्काको सङ त्यसरी छुनाउनु हुँदैन क्या, त्यही भएर यस्तो छ है। अब यिनीहरू भरे जानु चाहिँ म चाहिँ सररै त घुमिसकेँ क्या सबैतिर।
हिँडिसक्यो होइन, मात्रै बाँकी छ एकजना। केटाहरू कहाँ हिँड्छ हिँड्छ होइन, आफ्नो अब कहाँ अब भिडमा हुन्छ, केटाहरूसँग हिँड्नु थाल्यो भने भ्याउँदैन, त्यही भएर ब्लग बनाउनलाई बिस्तारो हिँड्नु नि त, घुम्दै घुम्दै जाने हो होइन, त्यही भएर अनि गाह्रो हुन्छ नि। केटाहरू कहाँ होला फेरि अब फेरि ब्याट्री सकिहाल्यो, त्यही भएर धेरै नगरिकन होइन सर्टमा बनाइहाल्यौँ भनेर क्या भिडियो चाहिँ ब्लग चाहिँ। अहिले ब्याट्री सकिन्छ, ब्याट्री सकेपछि फेरि होइन झ्याउ हुन्छ क्या। अब एक घन्टासम्मको भिडियो एडिट गरिन्छ अनि भएपछि त ब्याट्री सकिहाल्ने क्या। एक घन्टा हुन्छ कति होइन, एक घन्टा टाइम हुन्छ, धेरै हो नि त। त्यहाँ छ क्या केटाहरू यता छ, खासै छैन रहेछ यार एरिया चाहिँ हुन त। उता नजाउँ यार, त्यहाँ केही छैन रहेछ, यसो जाउँ अब सर। यस्तो छ चाहिँ, यस्तो छ होइन, यो यिनीहरू सुरु भयो ल, कुनाको सुरु हुन्छ अब। ऊ को को चाहिँ हेरौँ यहाँबाट बसेर गाई चाहिँ। ल सक्यो। यस्तो स्पिड हुन्छ कहाँ त्यो क्याप्चर गर्न नगर्ने क्या, क्याप्चर गर्न नसक्ने रहेछ नि त। यति चाँडो आउँछ अनि के भन्छ यसलाई भने चाहिँ हुर्रिक्यान रहेछ, हुर्रिक्यान यस्तो रहेछ गाई चाहिँ, खतरा हुँदो रहेछ यो चाहिँ। कहाँ खेल्नुपर्ने यहाँ पाइँदैन रहेछ, के गर्नु। मायाको बाटोमा हामी पनि यस्तै छ है यस्तै छ है यस्तै छ। Venus GP, Venus GP, no no no, म चाहिँ नखेल्ने क्या चाहिँ। Bonus GP. केटाहरू यहाँ रहेछ त नि, तिमीलाई के आज देखिन त, कहाँ हो तिमी?
के साथी, म त अलवेज हिरो होइन र?
के आज हिरो भएर आएछ त मान्छे चटक। आमामा के हो यार, गेटअप त बबाल छ त नि।
तिमी साथी ह्यान्डसम छैन र?
कहाँ यार, म त कहाँ हुनु यार,
अब पड्किन्छ
पुरै यहाँ यस्तो भिडियो खिचिदिरहेको छु यार।
साथीले हाम्रो ब्लग
के तिमी मान्छे यार, हावा नर न यार, यस्तो भिडियो खिचिदिरहेको छु म ब्लग।
भ्लग गर्नुपर्छ, कृपया गरेर हाम्रो साथीलाई भ्लग हेरिदिनु होला।
माटोमा टेकेर घन्टीमा भोट हानौँ है सबैजनाले।
हेर न यो मान्छे अराजक मान्छे रे यार,
We are always love UML, we love UML.
जे भन न यहाँ अहिले यस्तो यो राजनीति कुरा नगर न केटा हो यार, राजनीति गर्ने एउटा थाहा हुन्छ क्या हो, यस्तो भन न।
साथीको भिडियो हेरिदिनु होला, मेरो साथीको भिडियो कृपया गरेर सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले गर्दा जापानमा मेरो साथीलाई धेरै राम्रो हुन सक्नेछ।
अनि यो हो नि त पारा भनेको केटाहरू।
कृपया गरेर साथीभाइहरू एकअर्कालाई मिलीबाटी हामी अगाडि बढ्ने हो। त्यसको कारणले गर्दा मेरो साथीले सब्सक्राइब गरिदिनु होला।
अनि
तपाईँको एक सब्सक्राइबले मेरो साथीले पैसा पनि पाउने चान्सेस हुन्छ युट्युबबाट। युट्युबमा उसको प्ले बटन आउने अब लगभग धेरै छैन। कृपया गरेर सहयोग गरिदिनु होला भयो।
सही गर्दा होइन, यो हो नि त।
यति भन्दै आफ्नो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
हस् धन्यवाद। यस्तो छ केटाहरूको बानी, अनि कहाँ हुन्छ त अनि यहाँ खेल्ने हो, भेला हुँदैछ है। खेल्ने हो मुकेश, तिमी खेल्ने हो? हावा केटाहरू गइरहेछ यार, खेल्ने नखेल्ने हो थाहा छैन, नखेल्ने थाहा छैन है मलाई होइन। म चाहिँ साथी गइदिएको हो।
मान्छेको सिचत्ता
के खरै फेरि नखेल्ने?
बन्द रहेछ।
ऊ त गयो नि त, यो गएपछि हो क्या, आएपछि हो क्या। मा चाहिँ उयो नै है केटाहरूको चाहिँ एकदम रिभ्यू गर्ने हो।
सायद तिनजना एउटा लाइनमा हुन्छ, अर्कोजना पऱ्यो भने कम झ्याउ हुन्छ त।
जाम न जाम।
जाऊ न जाऊ,
लाइन लगाइराख्नु नि त अनि हिँड न अनि।
दुईजना मात्र हुन्छ यहाँ।
दुईजना मात्रै हो, दुईजना जाऊ न जाऊ, गइसक्यो।
साथी आज तिम्रो साथीलाई के छ दुई शब्द जाओस्।
कस्तो यार, जाऊ न भन्छु केटाहरू के खालको रहेछ यार। म तिमीहरूको
अघिदेखि भन्दैछु माटोमा टिपेर घन्टे फोटो हान्ने भन्दा कति गर्नु
यो मान्छे अराजक छ यार, यो मान्छे सुषमा खेल्ने हो। ल तिम्रो म उयो लिन्छु है अहिले, त्यहाँ देख्दैन हो।
म अहिले दिन्छु नि त तिमीलाई एकछिनमा।
यहाँ केटाहरू खेल्ने अरे,
दिइहाल्छ नि अनि भर्खरै।
टिकट काटेछ,
तल रहेछ त।
दामी छ चिटक्क परेको। ल खै चाहिँ हामी चाहिँ घुमेर आइसक्यौँ है। यस्तै छ
मेरो एउटा फोटो हालिदिनु पऱ्यो।
यो चाहिँ बस पार्क हो। ल थाक्यो यार, थाक्यो, फ्रेसै भइँदैन यार कामबाट आएपछि। अनि कहाँ